रातभर अस्पताल बसेका गृहमन्त्री सुदन गुरुङको संसदमा आक्रोश। गणेश नेपालीको लासमाथि राजनीति बन्द गरियोस् भन्दै गज्रिए, म स्नान गर्न आएको होइन, देशको सेवा गर्न आएको हो।
उत्रेर काम गर्ने मान्छेहरू हो। हामीलाई त्यति राम्रोसित बोल्नु आउँदैन होला, तर राम्रोसित काम चाहिँ गर्नु आउँछ, आफ्नो देशलाई जोगाउनु आउँछ। चाहे तपाईँ नै होस्, तपाईँको जिम्मेवारी पनि हाम्रै टाउकोमा छ। हामीले नै त्यो जिम्मेवारी निर्वाह गरेर हामी तपाईँको पनि सुरक्षाको लागि हामी खटिरहेछौँ। हामीले कहिले पनि बनाएको छैनौँ कुनै दल कुनै पार्टी भनेर हामीले छुट्याएको छैनौँ।
आत्मदाह प्रयास गरेका गणेश नेपालीको उपचारका क्रममा मृत्यु। विपक्षी दलहरू झनै उग्र, सम्पूर्ण दोष बालेन सरकारलाई।
यो हत्याको जिम्मेवार यो बालेन्द्र सरकार हो। बालेन्द्र सरकार जनताका पक्षमा, जनतालाई मुक्ति दिने गरी होइन, जनतालाई चाहिँ मार्ने गरी, जनताको हत्या गर्ने गरिकन अगाडि बढिरहेको छ। म यो सरकार मुर्दाबाद भन्न चाहन्छु।
बालेन सरकारलाई फेरि झड्का। 48 साल यताका नेताहरूको सम्पत्ति छानबिनको काम तत्काल रोक्न सर्वोच्च अदालतको आदेश। गणेश नेपालीको विषयलाई लिएर एमाले सांसद सुहाङ नेवार गम्भीर, राजनीतिकरण नगर्न आग्रह। गणेश नेपालीको हत्या गरियो, अझ यो सरकारले नेपाली जनताहरूको हत्या गर्छ भन्दै एमाले सांसद एन महरको आक्रोश। संसदमै बालेन सरकार मुर्दाबाद भन्दै नारासम्म लगाए। अविरल वर्षाका कारण किर्तिपुर स्थित राधास्वामी सातगङ्गा होल्डिङ सेन्टरमा डुबानमा सेन्टरभित्र पानी भरिएपछि आश्रय लिइरहेका विस्थापित सुकुम्बासीहरूको बिचल्ली। आत्मदाह गरेका गणेश नेपालीको घटना सेलाउन नपाउँदै सर्लाहीमा 35 वर्षीय युवकले शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरे। एक महिनाको तलब गणेश नेपालीको परिवारलाई सहयोग गर्छु भन्दै भक्कानिन् आशिका तामाङ। गणेश नेपालीको मृत्युपछि दुर्गा प्रसाई समूह र समूहले बालेन सरकार विरुद्ध माइती घरमा नाराबाजी गर्यो। संसदमा देखियो अनौठो दृश्य, काङ्ग्रेसका दुई सांसदको एउटै भाषण।
चाहन्छु प्रधानमन्त्रीज्यू,
के राज्य साँच्चीकै यति निरीह र असफल भइसकेको हो?
के राज्य साँच्चीकै निरीह असफल भएको हो?
के आफ्ना पीडा सुनाउन नागरिकहरूले आफ्नै शरीरमा आगो लगाउनु पर्ने अवस्था आउँछ?
के आफ्ना पीडा सुनाउन नागरिकले आफ्नै शरीरमा आगो लगाएर मर्नुपर्ने अवस्था आउँछ?
यदि होइन भने यस्ता हृदयघात घटनाहरू किन पटक?
भूमि मन्त्रालयद्वारा 39 कर्मचारीको सरुवा, 6 उपसचिव सहित विभिन्न तहका कर्मचारीको जिम्मेवारी हेरफेर। आफ्नै पार्टीका सांसदप्रति गृहमन्त्रीको असन्तुष्टि, अघि प्रशंसा पछाडि आलोचना नगर्नुहोस्। क्रिकेट प्रेमीहरूको लागि खुसीको खबर, नेपाली राष्ट्रिय क्रिकेट टोली र भारत ए टोलीबीच 3 खेलको T20 अन्तर्राष्ट्रिय सिरिज हुने। बेल्जियमलाई हराउँदै स्पेन विश्वकपको सेमिफाइनलमा फेरि चम्किए मेरिनो। गणेश नेपाली आत्मदाह प्रकरण छानबिन गर्न डीआईजीको नेतृत्वमा 5 सदस्यीय समिति गठन। पाथिभाराकी माताले फेसबुकमा लाइभ गर्दै विष खाइन्, आइसियुमा भर्ना। निर्मला पन्त जस्तै गणेश नेपालीमाथि राजनीति नगर्न संसदमा सुदन गुरुङको चेतावनी। गणेश नेपालीको परिवारलाई रोजगारी र सन्ततिलाई निशुल्क शिक्षा प्रदान गर्ने महानगरको घोषणा।